चारपाईबाट जरजुरु उठी दुइटै र त्यहाँबाट ढोका ओरेर दुगुरेको।
यही खाटमा?
हजुर,
यो त भान्सा कोठा हो कि है?
हजुर, भान्सा कोठा।
भान्सा कोठा हो।
त्यहाँ खोल्दासम्म तपाईँहरूले चिच्याउँदाखेरि नबोलेर अनि यहाँ खोल्दाखेरि त्यहाँ सुतेको
हजुर, त्यहाँबाट भागे।
खोल्दाखेरि बल्ल हिँडे, जरजुरु
अवस्थामा।
त्यति गर्नुसँग बोलेका पनि छैनन् हामीसित।
उठेर हिँडे।
त्यो सुतिराख्दाखेरि होइन तपाईँहरूले देख्दाखेरि कस्तो अवस्थामा थियो तिनीहरू?
त्यही एउटै चारपाईबाट जरजुरु उठेको देख्यौँ हामीले।
एउटै कोठाको खाटमा जेठाजु बुहारी यसरी परे फेला। दर्शकवृन्द नमस्कार, तपाई नयाँ पाइला.com हेर्दै हुनुहुन्छ। यति बेला म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 2 खस्तोक अमराई भन्ने स्थानमा आएको छु।
हेऱ्यौँ, लाइटले हेर्दाखेरि यहाँको पनि उ छ, खुला छ, भित्रको भान्सा कोठाको भित्रबाट चुक्कल लाखान्, बाहिर बन्द छ, लाइट पनि बन्द छ, भित्रबाट चुक्कल लाखान्, बोलाउनु त बोल्दैनन्।
यहाँको बन्छ नै
बोल्दै बोलेनन् चिच्याउँदाखेरि।
बोल्दै बोलेनन्,
तपाईँहरूलाई थाहा थियो फेरि भित्र छन् भन्ने कुरा?
गुनगुन गर्दै थिए हामी आउँदाखेरि त।
भित्रबाट चुक्कल लाए जस्तो छन् भन्ने त भयो कुन त हामीलाई त।
ए भित्रबाट चुक्क लागेको थियो?
भित्रबाट चुक्कल लायो,
हजुर, भान्सा कोठामा त।
ए
बाहिर चुक्कल वारै छ, भित्र चुक्कल लाएको छ। त्यहाँबाट होइन यसले कल लिएर बसेको छ र यो बोलाउँदा पनि बोल्दिने, चुक्कल पनि वार्दिने, यसलाई त झेलाटा हेर्न पर्यो भन्न उताबाट झेल वार्छ भन्दाखेरि तिनीहरू चारपाईबाट ओर्लेर एउटा कमल भन्ने दैलो कुना लुकेर चुक्कल वारेर दुगुरो, ऊ पछि पछि आएर उता दुगुरी।
तपाईँहरू दुईजना सँगै उता गए बेलामा फट्टै निस्के तिनीहरू,
हजुर हजुर
हजुर,
निस्केर एउटा यता एउटा उता दुग्रियो।
हजुर।
ए यहाँ तपाईँहरूसँग झप्प भेट भएन त्यहाँ?
अह भएन।
तपाईँले कसरी चिन्नुभयो त त्यो हो भन्ने कुरा?
कमल भेट भएन, भित्र बत्ती बोल्यो, भित्र बत्ती बोलेको थियो।
ए आफ्नै देवरलाई त चिन्नु भयो नि, आफ्नै देवरलाई त जतासुकै देखेको देवर।
ए बत्ती बालेर त्यो सुतिरहेका थिए त्यहाँ।
हजुर,
हजुर,
ए
भित्र बत्ती बोलेको थियो,
अलिअलि बोलेको थियो,
झ्यालबाट टक्कै देख्नु भएको थियो तपाईँहरूले?
देखियो।
ए केही भन्नु भएन तपाईँहरूलाई?
त्यहाँबाट उनीहरूले केही भन्नन्, मैले भने यो त्यो जेठाजु बुहारी होइन, यस्तै गर्ने हो, तेरो पनि ती दिन भाना छोरीछोरी भएको मान्छेले यसै गर्ने हो, त्यहाँ चिमको घर हात्ती जस्तो सुहानी, ती दिन भाना छोरीछोरी केलाई छोडेर आइस भन्न मैले भने।
केही भनेनन् हामीलाई त।
यसलाई फेरि यसकी मम्मीलाई फेरि तेरो त्यस्तो पाप मन हुन्थ्यो भने तँ नानीलाई लिएर यहाँ सुता, अब हामी यो रातदेखि आउँथेन, नानी रोएर उहाँ बिजेत्र गरिछ, नानीलाई केलाई छोडेर आइदियोस् तैँले, बोलाउँदाखेरि पनि त नबोल्ने भन्न हामीले भन्दाखेरि त्यहाँबाट ऊ चुँ आँखार बोलिने, चुँ आँखार बोल्ने।
अझ बोलाउँदाखेरि नबोल्ने, यहाँ आएर बोलाउँदाखेरि बोल्दै बोलेनन् कि।
त्यहाँबाट अब त्यतिको देखेपछि नानी मेरा घर छ यहाँ हो त्यस्तो देखे आखौँ, अब घरकालाई जिम्मा दिए सुख हुन्छ कि नदिए सुख हुन्छ भन्ने एकछिन सोचेँ मैले।
दर्शकवृन्द, यो भिडियोबारे यहाँको अमूल्य प्रतिक्रिया के रहन्छ र यहाँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो पुरा परिचयसँगै तलपट्टि हामीलाई कमेन्ट गर्नुहोला र हामीले स्क्रिनमा राखेको फोटो यहाँले कतै भेट्नुहुन्छ भने नम्बर छोडेका छौँ, कृपया नम्बरमा हामीलाई सम्पर्क गरेर सहयोग गर्नुहोला।
अब यिनीहरूलाई मैले मार्छु, मैले सबैलाई ढोस्टा पार्छु भनेर दाबुसम्म लिएर आएको अरे।
ए लिएरै आइसक्यो।
हजुर,
हजुर, दाबु लिएर आएको हो त।
ओहो।
त्यहाँबाट यत्नै बसेको थियो, त्यहाँबाट यहाँ त्यो सेतो पाइप थियो यता उसमा टङ्किया लाने, त्यही नाला थुतेर दुगुर्न थालेपछि त्यही सीताले मेरो मुख हेर्नुहोस् भने झन्टै छोपेर त्यहाँबाट यत्नै राखी हामी लो जे जे मऱ्यो नि मरा भन्न हामी गएका हौँ।
जेठाजुलाई छोपे।
अब हो त्यो ल्याएको भएर बुहारीले नखोसे भए त हामीलाई त मार्ने पनि हो त। यो ढोका हो, हामीले
ए यो ढोका।
हजुर,
यहाँबाट बोलाएको बोलाइ गऱ्यौँ, ढोका यसो गरेर घुचाट्यौँ, तिनीहरू बोल्दै बोलेनन्।
छोरी सानो बच्चीलाई पनि लिएर आउनु भएको थियो।
बच्चीलाई ल्याएनौँ हामीले, अब त्यहाँ छ कि छैन कि कता गइछ भनेर हामीले बच्चालाई यहाँ ल्याएन, बच्चालाई उहीँ रुँदै बाले हेरेर बसी।
बत्तीलाई उही सुताएर हामी।
हामी यहाँ आएर ढोका घचघच्याउँदाखेरि पनि बोल्दैनन्, होइन यिनीहरू केलाई बोल्दैनन्, भित्रबाट चुक्क लाखान्, केलाई बोल्दैनन् भनेर उ र अनि यिनीहरूलाई त झेलाएर हेर्न पर्यो भन यता गइयो हामी यता।
एउटा जेठाजु र बुहारी बसेको र अहिले बेपत्ता भयो भन्ने खबर छ जुन तपाईँहरूले सँगै भएको देख्नु भयो अरे, कस्तो अवस्थामा तपाईँहरूले देख्नु भएको थियो?
कस्तो अवस्था भन्दा पनि अब हामी त चारपाईमा सुतेकै देखियो।
ए आपतकालीन अवस्थामै देख्नुभयो।
हजुर,
कति बजेको कुरा हो त्यो?
10 बजे।
राति 10 बजेको।
हजुर,
तपाईँ के गर्दाखेरि देख्नुभयो यहाँ?
नानी माथिर छोडिदिए, आमा छोरी माथिर गएको थिएँ, नानीलाई छोडेर यहाँ आएँ।
त्यो पहिला पहिला पनि गएर बस्ती सुत्ती हाम्रा।
बर्तन धुनको लागि।
त्यहाँबाट त्यस दिन पनि अब आउली त गएर भन्यौँ हामीले नानीलाई राख्यौँ। नानी हामीले पकाउँदा पकाउँदै सुती। त्यहाँबाट अब आउली त गएर भन्यौँ हामीले खाना पकायौँ खायौँ। खाँदाखेरि पनि नानी उठेर रुन थाली, मेरी मम्मी खै भन्दै रुन थाली। त्यहाँबाट होइन यो सित सदा चाँडै आउँथी, आज केला आइन भन्न हामीले भन्यौँ। त्यहाँ यसले भने भाँडा माझ्न थिए भन्थ्यो कि भाँडा माझ्न लाइ होली भन्न यसले भने। होइन कतिजनाले खाएका भाँडा आउँछन् यस्तो राति 9-10 बजेसम्म मान्ने भन्न मैले भने।
भाँडा माझ्न जान्छु भनेर तल्तिर झर्नुभयो।
हजुर, भाँडा माझेर आउँछु भनेर बाख्रा काटेका बस्ते बर्तन छन् धोएर आउँछु भनेर उजेलैमा चाहिँ आएको।
त्यहाँबाट यतिखेरसम्म कति भाँडा आउँछन् भन्न मैले भने। त्यहाँबाट हिँड्जाम यो नानी रोइ
पहिला त बोलाइ मै माथिबाट कति बोलाइ
माथिबाट बोलाएपछि सुनिनी। त्यहाँबाट होइन यो तलतिर गयो भए अब बुढा घर गयो भए पनि बालखलवारी जान पर्ने, यो कहाँ गएर जाम त हिँड त भनेर उसले झऱ्यौँ।
लागौँ अब भिडियोतर्फ।
नमस्कार दुवैजनालाई।
हाम्रो नमस्ते सर।
घटना घटेको यही घर है।
हजुर,
तपाईँले यो घरमा एउटा जेठाजु र बुहारी बसेको र अहिले बेपत्ता भयो भन्ने खबर छ जुन तपाईँहरूले सँगै भएको देख्नु भयो अरे, कस्तो अवस्थामा तपाईँहरूले देख्नु भएको थियो?
कस्तो अवस्था भन्दा पनि अब हामी त चारपाईमा सुतेकै देख्थ्यो।
ए, आपतकालीन अवस्थामै देख्नुभयो।
हजुर,
कति बजेको कुरा हो त्यो?
यो 10 बजे हो।
राति 10 बजेको।
हजुर,
तपाईँ के गर्दाखेरि देख्नुभयो यहाँ?
नानी माथितिर छोडेकी थिएँ, आमा छोरी माथितिर गएको थिएँ, नानीलाई छोडेर यहाँ आएँ। त्यो पहिला पहिला पनि गएर बस्ती सुत्ती हाम्रा।
बर्तन धुनको लागि।
त्यहाँबाट त्यस दिन पनि अब आउली त गएर भन्यौँ हामीले नानीलाई राख्यौँ। नानी हामीले पकाउँदा पकाउँदै सुती। त्यहाँबाट अब आउली त गएर भन्यौँ हामीले खाना पकायौँ खायौँ। खाँदाखेरि पनि नानी उठेर रुन थाली, मेरी मम्मी खै भन्दै रुन थाली। त्यहाँबाट होइन यो सित सदा चाँडै आउँथी, आज केला आइन भन्न हामीले भन्यौँ। त्यहाँ यसले भने भाँडा माझ्न थिए भन्थ्यो कि भाँडा माझ्न लाइ होली भन्न यसले भने। होइन कतिजनाले खाएका भाँडा आउँछन् यस्तो राति 9-10 बजेसम्म मान्ने भन्न मैले भने।
भाँडा माझ्न जान्छु भनेर तल्तिर झर्नुभयो।
हजुर, भाँडा माझेर आउँछु भनेर बाख्रा काटेका बस्ते बर्तन छन् धोएर आउँछु भनेर उजेलैमा चाहिँ आएको।
त्यहाँबाट यतिखेरसम्म कति भाँडा आउँछन् भन्न मैले भने। त्यहाँबाट हिँड्जाम यो नानी रोइ
पहिला त बोलाइ मै माथिबाट कति बोलाइ
माथिबाट बोलाएपछि सुनिनी। त्यहाँबाट होइन यो तलतिर गयो भए अब बुढा घर गयो भए पनि बालखलवारी जान पर्ने, यो कहाँ गएर जाम त हिँड त भनेर उसले झऱ्यौँ।
बच्चालाई राखिदिनुहोस् भन्नु भएन?
बच्चा उहीँ राख्यौँ क्या हामीले घरै।
होइन, उसले जुन भाग्नुभयो नि,
उसले त अब सधैँ त्यहीँ छोड्दै हिँड्ने, अब आउने त्यहाँबाट साँझ जाने,
खासै वास्ता थिएन बच्चाको।
जाँदा यो अस्तव्यस्त गर्नु थिएन होइन नानी। त्यहाँबाट यहाँ आयौँ, आएर हेऱ्यौँ, लाइटले हेर्दाखेरि यहाँको पनि ऊ छ खुला छ, भित्रको भान्सा कोठाको भित्रबाट चुक्कल लाखान्, बाहिर बन्द छ, लाइट पनि बन्द छ, भित्रबाट चुक्कल लाखान्, बोलाउँदा बोल्दैनन्।
यहाँको बन चलाइ
बोल्दै बोलेनन् चिच्याउँदाखेरि।
बोल्दै बोलेनन्,
तपाईँहरूलाई थाहा थियो फेरि भित्र छन् भन्ने कुरा?
गुनगुन गर्दै थिए हामी आउँदाखेरि त।
भित्रबाट चुक्कल लाए जस्तो छन् भन्ने त भयो नि त हामीलाई त।
ए, भित्रबाट चुक्क लागेको थियो?
भित्रबाट चुक्कल ला हो,
हजुर, भान्सा कोठामा
ए।
बाहिर चुक्कल वारै छ, भित्र चुक्कल ला छ। त्यहाँबाट होइन यसले कल लिएर बसेको छ र यो बोलाउँदा पनि बोल्दिने, चुक्कल पनि वार्दिने, यसलाई त झेलाटा हेर्न पर्यो भन्न उताबाट झेल वार्छ भन्दाखेरि तिनीहरू चारपाईबाट ओर्लेर एउटा कमल भन्ने दैलो कुना लुकेर चुक्कल वारेर दुगुरो, ऊ पछि पछि आएर उता दुगुरी।
तपाईँहरू दुईजना सँगै उता गए बेलामा फट्टै निस्के तिनीहरू,
हजुर हजुर
हजुर,
निस्केर एउटा यता एउटा उता दोब्रियो।
हजुर,
ए, यहाँ तपाईँहरूसँग झप्प भेट भएन त्यहाँ।
अह भएन।
तपाईँले कसरी चिन्नुभयो त त्यो हो भन्ने कुरा?
कमल भेट भएन, भित्र बत्ती बोल्यो, भित्र बत्ती बोलेको थियो।
ए आफ्नै देवरलाई त चिनिनु भयो नि, आफ्नै देवरलाई त जतासुकैदेखिको देवर।
ए, बत्ती बालेर त्यो सुतिरहेका थिए त्यहाँ।
हजुर,
हजुर,
ए,
भित्र बत्ती बोलेको थियो,
अलिअलि बोलेको थियो,
झ्यालबाट ट्वाक्कै देख्नु भएको थियो तपाईँहरूले?
देख्थ्यो।
ए, केही भन्नु भएन तपाईँहरूलाई?
त्यहाँबाट उनीहरूले केही भन्नन्, मैले भने यो त्यो जेठाजु बुहारी होइन, यस्तै गर्ने हो, तेरो पनि तिथिन भाना छचेरी भएको मान्छेले यसै गर्ने हो।
केही भनेनन् हामीलाई त।
क्याचिमको घर हात्ती जस्तो सुहानी तितिन माने छोछोरी केलाई छोडेर आइस भन्न मैले भने। यसलाई फेरि यसकी आमा मम्मीलाई फेरि तेरो त्यस्तो पाप मन हुन्थ्यो भने तैँले नानीलाई लिएर यहाँ सुता भए हामी यो रातदेखि आउँथेन, नानी रोएर उहाँ बिजेत्र गरिछ, नानीलाई केलाई छोडेर आइकिस् तैँले,
अझ बोलाउँदाखेरि नबोल्ने, यहाँ आएर बोलाउँदाखेरि बोल्दै बोलेनन् कि
बोलाउँदाखेरि पनि त नबोल्ने भन्न हामीले भन्दाखेरि त्यहाँबाट ऊ चुँ आँखार बोलिने, चुँ आँखार बोल्ने। त्यहाँबाट अब त्यतिको देखेपछि नानी मेरा घर छ यहाँ हो त्यस्तो देखे आखन्, अब घरकालाई जिम्मा दिए सुख हुन्छ कि नदिए सुख हुन्छ भन्ने एकछिन सोचेँ मैले। सोच्दा सोच्दै झुन्डेर मरे पनि भयो, अब छोरी त मेरा छ नि, झुन्डेर मरे पनि छोरी तेरा छोडेपछि तिमीहरूले नदेखेर तिमीहरूले नझुन्नाएर कसले झुन्ना त भने नि भयो।
हो एकदमै।
भाएर गए पनि बालखा तिमीहरू कहाँ छोडेपछि तिमीहरूकै सल्लाहले भाएर गए यिनीहरू, तिमीहरूलाई थाहा नभएर कसलाई छ त भन्नुहुन्छ भन्न हामीले तोलतिर नानीलाई पनि बोलायौँ,
भन्ने पनि भयो।
त्यही बेलामा राति नै बोलाउनु भयो।
नानीलाई बोलायौँ, जेठीलाई बोलायौँ, जेठीलाई बोलायौँ। त्यहाँबाट पालतिरबाट पनि कमल त कमल गरेर चिल्लाएको थिएँ, अ यहाँ आइजा भनेर तिनीहरूलाई नि बोलायौँ।
उहाँको सासू हुनुहुन्छ, उहाँलाई बोलाइ
ऊ कमल भन्ने पनि आउनुभयो यहीँ।
नै कमलकी बुढी र आमा भएर आए।
कमल आएन, कमलकी आमा र बुढी। त्यहाँबाट तिनीहरू आएपछि ल यस्तो यस्तो गल्ती हामीले देख्यौँ,
हामीले देख्न सायद तिनीहरू भागे।
ल तिनीहरूले सेमा लाओ, मैले बालखा माथिर रहेछ, मैले बालखा ल्याइदिन्छु भनेर हामी सासूबुहारी माथितिर गयौँ। माथितिर गएर बालखा लिएर आयौँ। आउँदाखेरि फेरि पालतिरबाट कमलले अब यिनीहरूलाई मैले मार्छु, मैले सबैलाई ध्वस्त पार्छु भनेर दाबुसम्म लिएर आएको अरे।
ए लिएरै आएछ त।
हजुर,
हजुर, दाबु लिएर आएको हो त।
ओहो,
त्यहाँबाट यत्नै बसियो थियो जेठी र अब सोबिना
हतियार देख्नुभयो तपाईँहरूले यहाँ लिएर आएको?
मैले हो त्यहाँ देखिनँ, बुहारीहरूले भन्नु।
बुहारीले देखेकी, साइली बुहारीले देखेकी हतियार ल्याएको, खोसेर पनि राखेका उतै।
ए भनिदेऊ भनेर होला त्यो,
त्यहाँबाट
हजुर, त्यही त होला नि।
सबैलाई थाहा दियो हामी बसेको गरेको देख्यौ भनेर दाउ लिएर आएका है।
हजुर दाबु लिएर आएको।
हजुर
ओहो,
त्यहाँबाट हो मलाई मेरो गल्ती देखेका हो भन्न भन। त्यहाँबाट हाम्रो त्यहाँ इद्रीको केटो छ, हो त के अङ्कल कमल अङ्कल त्यहीँ दैलो कुनाबाट निक्लेर दुगुरेका त आउनु के अरे भन्न त्यसले भनेपछि ए मेरो गल्ती देख्यौ, लौ त मेरो गल्ती भयो भने म झुन्डेर मर्छु भनेर दुगुरो
भनेर भने मेरो छोराले भनेर यो पाइप लिएर गए। यहाँ पाइप थियो कि
आफ्नो गल्ती छ आफै अब त्यो।
आफै त्यसो गर। त्यहाँबाट यहाँ त्यो सेतो पाइप थियो यता उसमा टङ्किया लाने, त्यही नाला थुतेर दुगुर्न थालेपछि त्यही सीताले मेरो मुख हेर्नुहोस् भने झन्तै छोपेर त्यहाँबाट यत्नै राखी हामी लो जे जे मऱ्यो नि मरा भन्न हामी गएका हौँ।
जेठाजुलाई छोपेकी।
हाम्रो कहानी त्यति हो हजुर।
झ्यालबाट तपाईँहरूले हेर्ने बेलामा भाग्ने अनि फेरि खुकुरी लिएर आउने आफै है।
हजुर,
भएर घर गएर के हो के हो भनेर चिच्याउने, त्यहाँबाट हो त्योहरू लिएर आउने।
हतियारहरू नल्याएको भए त तपाईँहरूलाई केही हुने डर हुन्थ्यो नि त फेरि त्यो बेलामा।
अब हो त्योहरू ल्याएको भएर बुहारीले नखोसेको भए त हामीलाई त मार्ने पनि हो त।
त्यो बेलामा हतियार लिएर आउने बेलामा यहाँ आउन्जरी अरू को को छिमेकमा को कोलाई थाहा दिइसक्नु भएको थियो तपाईँहरूले?
हो त्योहरू लिएर आउँदा
थाहा त कसैले थिएन, तिन घर हामीलाई थाहा थियो।
यति तिन घरका मात्रै हो,
तपाईँको यो घर के नाता पर्छ तपाईँको?
देवर कि बुहारी।
देवर कि बुहारी?
हजुर
छिमेकको नाताले तपाईँले के भन्न चाहनुहुन्छ? उहाँ अहिले त फरार हुनुहुन्छ दुवैजना होइन, उसको पनि बच्चा उतापट्टि उता प्रेग्नेन्ट श्रीमती हुनुहुन्छ, अनि फेरि यता पनि एउटा छोरी होइन,
हजुर हजुर हजुर।
कलकलाउँदा छोराछोरीहरू छन्। उहाँहरू भाग्नुमा तपाईँहरूले के भन्नुहुन्छ? तपाईँहरूले
भएको त हामीलाई त जाति छैन हजुर, आएर आफ्नो आफ्ना छोरीछोरी सेमलिदिए हामीलाई त्यही राम्रो छ।
समाजले स्वीकार्छ त अनि
हजुर, समाजले स्वीकारेसम्म अब हामीले घर सेमलिदिए जाति मान्नु।
त्यही भन्नुहुन्छ तपाईँहरू।
हजुर,
यही घर होइन?
यही
अहिले त चाबी लगाइरहेछ है।
अब चाँती त लाउन होला कि अब बाबुहरूले
अनि पुलिस प्रशासनमा पनि खोज तलास गर्नको लागि उजुरी दिइसक्नु भएको रहेछ है।
दिए होला नि त छोराहरूले।
कहाँनिर हो तपाईँहरूले देखेको, कहाँ तपाईँहरू आउँदै हुनुहुन्थ्यो, ढोका कहाँनिर छ यसो बताइदिनु हामीलाई।
हिँड्नुहोस् ढोका,
हेर्नु त, हिँड्नु।
यो ढोका हो।
ए
हामीले यहाँबाट बोलाएको बोलाइ गऱ्यौँ, ढोका यसो गरेर घुचाट्यौँ, तिनीहरू बोल्दै बोलेनन्।
हजुर,
छोरी सानो बच्चीलाई पनि लिएर आउनु भएको थियो।
बच्चीलाई ल्याएनौँ हामीले।
बच्चीलाई उहीँ सुताएर हामी
अब त्यहाँ छ कि छैन कि कता गएछ भनेर हामीले बच्चालाई यहाँ ल्याएन। बच्चालाई उहीँ रुँदै बाले हेरेर बस्यो। हामी यहाँ आएर ढोका घचघचाउँदाखेरि पनि बोल्दैनन्, होइन यिनीहरू केलाई बोल्दैनन्, भित्रबाट चुप्प लाखन्, केलाई बोल्दैनन् भनेर होइन यिनीहरूलाई त झेलाएर हेर्न पर्यो भन यता गइयो हामी यता।
झ्याल यतापट्टि छ है,
हजुर
झ्यालबाट हेरिने जस्तो छ त्यहाँ।
यो खोलेर अझ हेरिएको ढोका त।
ए खोल्न मिल्ने गरा रहेछ।
हजुर,
हो, यहाँ आएर हामीले यो ढोका खोल्यौँ अनि केलाई यसो गरेका छन् भन्दा यिनी ढोका खोल्दाखेरि
यही भान्सा कोठा।
यही थियो,
हजुर हजुर
हजुर
अहिले देखिन्छ है कहाँनिर बसेको थियो है।
हो यही चारपाईमा सुतेका थिए, चारपाईबाट जरजुरो उठी दुइटै र त्यहाँबाट ढोका ओरेर दुगुरेको।
यही खाटमा।
हजुर
हजुर
यो त भान्सा कोठा हो कि है?
हजुर, भान्सा कोठा।
भान्सा कोठा हो।
त्यहाँ खोल्दासम्म तपाईँहरूले चिच्याउँदाखेरि नबोलेर अनि यहाँ खोल्दाखेरि त्यहाँ सुतेको
हजुर, त्यहाँबाट भागे।
खोल्दाखेरि बल्ल हिँडे, जरजुरो
अवस्थामा।
त्यति गरौँसम्म बोलेका पनि छैनन् हामीसित।
उठेर हिँडे।
त्यो सुतिराख्दाखेरि होइन तपाईँहरूले देख्दाखेरि कस्तो अवस्थामा थियो तिनीहरू?
त्यही एउटै चारपाईबाट जरजुरो उठेको देख्यौँ हामीले।
ए हो ल।
हजुर
अनि तपाईँहरू त अब भनिसक्नुभयो उहाँहरू आइदिए हुन्थ्यो, अनि समाजले पनि स्वीकार्न के गर्छ, अनि पुलिस प्रशासनहरूले पनि खोजी तलासी भइरहेको होला होइन।
स्वीकृति।
श्रीमान त उहाँको अब विदेश हुनुहुन्छ होइन, धेरै टाढा कमाउने सिलसिलामा अब धेरै सपनाहरू बुनेर जानुभयो होला।
हजुर
अनि त्यो गरगहना अनि फेरि पैसाको कारोबार पनि त्यहाँ डिसमिस भएको छ अरे, त्यसको बारेमा थोरै थाहा छ तपाईँहरूलाई?
हामीलाई थाहा छैन, घरकी आमालाई सोध्नुपर्छ यसको कारणमा त।
त्यसको बारेमा त हामीलाई त थाहा छैन। हजुर।
ल हस्, धन्यवाद तपाईँहरूलाई।